मातृदेवो भव पितृदेवो भव, यो संस्कृतमा तैत्तिरीय उपनिषदमा भनेको छ र मातालाई देवी समान मान, पितालाई देवता समान मान भनेर यसरी सम्बोधन गरेको छ। यो त हाम्रो धर्मशास्त्रमा र कोही व्यक्तिमा पनि निहित छैन यो शब्द। यो त अत्यन्त महान शब्द हो माता पिता भनेको। नमस्कार दर्शकवृन्द, तपाईहरू हेर्दै हुनुहुन्छ श्री राधा अनलाइन टिभी। आज म उपस्थित भइसकेको छु ज्योतिष पण्डित श्री कमलनयन शास्त्री। अत्यन्तै पवित्र र भावनात्मक पर्व मातातीर्थ औँसीका सन्दर्भमा केही महत्त्वपूर्ण कुराहरू लिएर आएको छु। मातातीर्थ औंसी, जसलाई हामी आमाको मुख हेर्ने दिन पनि भन्छौँ र नेपाली समाजमा आमाप्रतिको माया, सम्मान, कृतज्ञता व्यक्त गर्ने महान दिन पनि हो र यस दिन जीवित आमालाई आदरपूर्वक सेवा, उपहार र मिठाई दिएर खुसी पारिन्छ भने दिवंगत आमाको सम्झनामा भने श्राद्ध, तर्पण, पिण्डदान तथा तर्पण यावत कार्यविधि गर्ने परम्परा रहेको छ। र यस दिन अब के गर्ने भने यस दिन बिहानै उठेर स्नान गरी शुद्ध मनले मातालाई सम्मान गर्नुपर्छ र आमालाई मनपर्ने परिकार बनाउने, नयाँ लुगा दिने, शरण स्पर्श गरेर आशीर्वाद लिने हाम्रो नेपालीहरूको संस्कार परम्परा हो। र यदि आमा हुनुहुन्न भने माता तीर्थ वा नजिकैको पवित्र स्थानमा गई तर्पण गर्न सकिन्छ दिवंगत आमाको सम्झनामा। र सबैभन्दा ठुलो कुरा आमाप्रति सच्चा माया र सम्मान देखाउनु हो र उहाँ हाम्रो जीवनको आधार, मूल स्तम्भ पनि हुनुहुन्छ। आमाको एउटा भनाइ छ, केवल आमा एक दिनको व्यक्ति विशेष सम्झिने दिनका लागि मात्र होइन र उहाँ हाम्रो जीवनको मूल आधार स्तम्भ र हाम्रो एउटा मातृभूमिप्रति जोडिएको सान्त्वना पनि हो। र हामीले हरेक दिन आमाको माया र त्यागलाई सम्मान गर्नुपर्छ र अन्त्यमा जाँदा जाँदै आमाहरूलाई उच्च सम्मान व्यक्त गर्दै आमा हुनुहुन्छ भने संसार सुन्दर छ भन्दै धन्यवाद भन्न चाहन्छु। हस्, नमस्कार।